दाइ थोरै ल, थोरै ल, कहाँ थोरै भनेर।
ए हजुर, ए ल
अलि छिटोमा
ल हजुर, तपाईँ अलिकति हट्नुहोस्। ल
लामो व्याख्या गर्दिनँ। आज देश अप्रत्याशित रूपमा एउटा प्रतिक्रान्तिको घटना घटेको छ र त्यसबाट प्रतिक्रान्तितर्फको यदि हामीले प्रभावकारी ढङ्गले रोक्न सकेनौँ भने देश त्यतातर्फ धकेलिएको छ र देश बर्बादीतर्फ धकेलिएको छ। यस अवस्थालाई हामीले अविलम्ब लोकतान्त्रिक, जनपक्षीय, शान्तिपूर्ण, सुशासनयुक्त, भ्रष्टाचार मुक्त र विकासोन्मुख शान्तिपूर्ण बाटोमा फर्काउनु पर्नेछ, अगाडि लानु पर्नेछ। हामी प्रहारको अरूभन्दा बढी निशाना भएका छौँ। किन निशाना भएका छौँ? हामीले नराम्रो काम गरेर होइन, हामीले नराम्रा नीति लिएर, हाम्रा राष्ट्रका विरुद्धका नीति, देशका विरुद्धका नीति भएर हो र होइन, हाम्रा नीतिहरू राम्रा भएर। कसैलाई मान्छे मन नपर्नु, कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो, तर देशका लागि नेकपा एमाले चाहिन्छ। अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको, आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी हो र यो व्यवहारमा यसले देखाएको थियो, पुष्टि गरेको थियो। खास गरी पछिल्लो समयमा विभिन्न ढङ्गले यद्यपि पार्टीमा एक मना एकताको स्थिति कहिले पनि रहेन, ईर्ष्या, डाह, खुट्टा तान्ने प्रवृत्ति, कसरी असफल बनाउने भन्ने प्रवृत्तिहरू कायम रहे। संविधान बनाएपछि हाम्रो नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारलाई काम गर्न दिएन। त्यसले राम्रा काम दुई चारवटा, ऐतिहासिक महत्त्वका दुई चारवटा काम गरेको थियो, त्यसको खुट्टा तान्ने काम। जुन प्रकारको घटना नेपालमा घट्यो, यो नेपालमा मात्रै होइन, यो एउटा विश्व श्रृङ्खलाको रूपमा घटेको छ। एउटा देशमा, अर्को देशमा, अर्को देशमा, अर्को देशमा यस्तै पहिले पोलिटिकल पार्टीको रूपमा यहाँ कहिले माओवादीले आन्दोलन गर्यो, कहिले रास्वपाले गर्यो, कहिले कसले गर्यो, कहिले राप्रपाले गर्यो, विभिन्न प्रकारका मागहरू लिएर कसैका पनि प्रोग्रेसिभ मागहरू छैनन्, प्रोग्रेसिभ व्यवहार छैन। त्यस्तो लिएर उनीहरूले हाम्रा विरुद्ध वितण्डा खडा गर्न खोजेर त्यस रूपमा पसेर एक खालको चाहिँ सरकार परिवर्तन छँदैछ। तर दुःखको कुरो के हो भने हाम्रो पार्लियामेन्ट यति कमजोर भयो, पार्लियामेन्टभित्र संविधान मान्दिन भन्दा पनि हुने, संविधान खारिज गर्छु भन्न पनि पाइने, खारिज गर्ने भन्न पनि पाइने, कार्यान्वयन गर्दिन भन्न पनि पाइने, कानुन मान्दिन भन्न पनि पाइने, यो व्यवस्थै उल्टाउनुपर्छ, फ्याँक्नुपर्छ, संविधान फ्याँक्नुपर्छ भन्न पाइने, यस खालको एउटा अराजकताको स्थिति बन्यो। जुन संसदमा जुन संविधानको शपथ लिएर गएको छ त्यही संविधान मान्दिन भन्छ जसको शपथ लिएको छ। जुन संसदको शपथ लिएको छ त्यही संसद मान्दिन भन्छ, त्यसकै भत्ता खान्छ, त्यही सांसद भएको हैसियतमा भत्ता खान्छ, त्यसैलाई सक्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्छ। आज आएर सिद्ध्याएको मात्रै होइन यो 27 गते भदौमा सिद्धिएको मात्रै होइन, यसलाई सिद्ध्याउने अहिले जे घटनाहरू भए यी कति वर्षदेखिका प्रयासहरू हुन्, त्यो त हामी देखिराखेका छौँ त, प्रयासहरू भनिराखेका थिए त, संसद मान्दैनौँ, व्यवस्था मान्दैनौँ, व्यवस्थै फेर्नुपर्छ आदि इत्यादि, यो त आएकै थियो। सिंहदरबार जलाउँछु, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउँछु, चैत 15मा पनि त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउनुतिर गएकै हो त। त्यसो भएर यो सबै अहिले त कस्तो भयो भने केही वर्ग दृष्टिकोणमा वर्ग सङ्घर्ष भन्ने कुराको हेक्कै नरहने, हामी एउटा वर्ग सङ्घर्षको स्थितिमा छौँ। हाम्रो आन्दोलन सफल छ, सफलताका साथ हामी अगाडि बढेका छौँ, तर निर्विघ्न छैन। हामी विरोधी नभएका अजात शत्रु भने जस्ता होइनौँ। हाम्रा विरोधीहरू छन्, विचारका विरोधीहरू छन्, व्यवहारका विरोधीहरू छन्, आचरणका विरोधीहरू छन्। हाम्रो सभ्यता मन नपराउने, हाम्रो संस्कृति मन नपराउने, हाम्रो इतिहास मन नपराउने, हाम्रो गौरव मन नपराउनेहरू छन्। अन्तैबाट पालित पोषित तत्त्वहरू होलान् जसलाई देशको माया छैन, देशको सम्पदा ध्वस्त पार्न माया छैन। यति अराजक, यति उद्दण्ड, यति प्रतिशोधी तत्त्वहरू छन् जो व्यापारिक प्रतिष्ठानदेखि लिएर होटलदेखि लिएर विद्यालयदेखि लिएर शिक्षण संस्था जस्ता कुराहरू जलाउने कुराहरूदेखि लिएर यसले के बताउँछ? व्यक्तिका कार्यालयहरू, व्यक्तिका घरहरू, कम्पनीका कार्यालयहरू, कम्पनीहरू, औद्योगिक प्रतिष्ठान लगायत पार्टी कार्यालयहरू, सरकारी सम्पत्ति, सरकारी कार्यालयहरू र प्रहरी देख्नै नहुने, प्रहरीका हतियार खोज्ने, गोलीगट्ठा खोज्ने, वर्दी खोज्ने, प्रहरीको हत्या गर्ने, प्रहरीमाथि कुटपिट गर्ने सबै तमासाहरू पनि भए। आश्चर्यको कुरो के छ भने यी सबै तमासाहरू निर्बाध, कसैले व्यवधान नगरिकन यी सबै तमासा गर्न पाए। अब यस्तो स्थितिमा के हामी अप्ठ्यारो असहज स्थितिमा छौँ? यो अहिले मात्रै बुझिएको कुरा होइन। कसरी थाहै भएन यत्रो घटनाको भन्नुहुन्छ साथीहरू, कसरी थाहा भएन? उहिलेदेखि प्रयास भएकै छ नि त। चैत 15 गते अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर आउन प्रयास गरे होइन, सिंहदरबारमा जान्छौँ, तोडफोड गर्छौँ, जलाउँछौँ सिंहदरबार भनेका थिएनन्। त्यसो भएर यी सबै कुराहरू भनिएका थिए। तसर्थ थाहा नपाएको भन्ने कुरा होइन, तर त्यसै दिन यस प्रकारको घटनाको स्तरमा पुग्छ भन्ने त्यो चाहिँ एउटा उनीहरूको प्रयास थियो, सधैँ रोकिने गरेका थियो। यसपल्ट विभिन्न कारणले रोक्न सकिएन। अब त्यहाँ अध्यक्ष एक्लैले हनुमान गदा लिएर मैदानमा उत्रिएर सब ठेगान लाउने त होइन होला। पार्टीकै स्थिति हाम्रो त्यस प्रकारको कुराको लागि तयारी अवस्थामा हामी थिएनौँ। अबको आवश्यकता यस्ता कुनै पनि कुराका लागि तयारी अवस्थामा बस्ने, त्यसका लागि तयारी गर्ने, अबको आवश्यकता त्यो। अब यस्ता आकस्मिक कुराहरू पनि हुन सक्दा रहेछन्, सानो कुरा पनि बढ्न सक्दो रहेछ। उनीहरू प्रयास त गरिरहेका थिए, तर हामी त्यसलाई रोक्न सक्छौँ भन्ने थियो। खास गरी ठुलो कुरै थिएन, राज्य संयन्त्रकै प्रयोगबाट त्यो सजिलै रोक्न सकिन्थ्यो, तर रोक्न सकिएन। त्यसभन्दा पर्तिर अर्को प्रयास जनताकै प्रयासबाट रोक्नु पर्थ्यो। मैले 22 गतेकै बैठकमा पनि भनेको थिएँ, अगाडि त भन्दै गएकै थिएँ, 22 गतेको बैठकमा पनि भनेको थिएँ, डेमोक्रेसी राज्य संयन्त्रले ल्याइदिएको होइन, डेमोक्रेसी जनता लडेर ल्याएको हो र डेमोक्रेसीमा जनता लड्दा हाम्रो अगुवाईमा नै हामीले गरेका हौँ, हाम्रो अगुवाईमा नै डेमोक्रेसीका लागि जनता उठेको हो, लडेको हो। हाम्रै सङ्गठनात्मक, वैचारिक र सङ्गठनात्मक बलमा, हाम्रै नेतृत्वको अभियानमा भने यसको रक्षा पनि जनताबाटै मात्रै हुन सक्छ है। डेमोक्रेसीको रक्षा जनता बाहेक अन्तबाट हुँदैन भनेर मैले 22 गते पनि भनेको थिएँ, कमरेडहरूलाई याद होला, यो मैले कन्क्लुडिङ रिमार्क्समा पनि भनेको थिएँ। त्यसर्थ अहिलेको परिस्थिति अब हामी अगाडि बढ्ने कुरा हो, अब तयारी गर्ने कुरा। जनस्तरबाट लोकतन्त्र जति संविधानमा चोट लागेको छ त्यो चोट मलमपट्टि गर्ने, त्यसलाई काम्रो बाँध्ने, त्यसमा ब्यान्डेज गर्ने, के कसो गरेर हुन्छ। अब संविधानमा जुन हमला भएको छ त्यसलाई निस्तेज पार्ने र संविधानको रक्षा गर्ने। संसद विघटन भएको छ, असंवैधानिक ढङ्गले विघटन भएको छ, अनि 2/3 कमान्ड गरिरहेको प्रधानमन्त्रीले 2/3बाट सरकार चलेन भनेपछि अर्को के विकल्प हुन्छ? 1/3 त कहिल्यै विकल्प हुन सक्दैन नि त। 2/3को स्थितिको प्रधानमन्त्रीले संसदले काम गर्न सकेन, त्यसकारण ताजा जनादेशमा जानुपर्ने अवस्था आयो। ताजा जनादेशमा जाने भनेर विघटन गरेपछि र अर्को चुनावको मिति घोषणा गरिसकेपछि संविधान मिचिएको पनि थिएन, प्रतिगमन भएको पनि थिएन र अहिले लुरुक्क कान खसाएर असंवैधानिक सरकारले भनेको उसको सिफारिसमा गरिएको प्रतिनिधि सभाको विघटनलाई कान खसाएर लुरुक्क मान्ने, त्यति बेर आफ्नै पार्टीको आफ्नै प्रधानमन्त्रीले गरेको विघटन 2/3को हैसियतको प्रतिनिधित्व गरेको संसदको नेताले गरेको, संविधानभित्रबाट गरेको विघटन चाहिँ विघटन होइन भन्ने, हुँदैन भन्ने र विकल्प खोज्नै पर्छ, तीभित्रबाट विकल्प खोज्नुपर्छ। जे होस् हामीलाई मर्का पर्यो होला, तर सम्मानित सर्वोच्च अदालतले यो फैसला गरिसकेका छ, त्यसले हामीलाई यस्ता कुराहरू मान्नै दिँदैन। कहीँ कतै यो विघटन औचित्यपूर्ण छ कि सही छ कि भनेर सोच्न पनि दिँदैन। सम्मानित अदालतका पटक पटकका फैसलाले र संविधानका प्रावधानहरूले हामीलाई कतै यो सही छ कि भनेर सोच्न दिँदैन। तर त्यस बेला पार्टीभित्रैबाट उधम भयो। नेपाली कङ्ग्रेसले भनेको थियो हामी चुनावमा जान्छौँ भनेर, तर नेपाली कङ्ग्रेसलाई पनि चुनावमा नजाऊ प्रधानमन्त्री बन भनेर अफर लिएर गयो, सरकारको नेतृत्व गर भन्ने अफर लिएर गयो, पार्टी फुटाइयो, आफ्नो नेतृत्व हटाइयो, 2/3 लगभगको पार्टी फुटाइयो। एमाले के गरेको थियो त्यस बेला, एमालेको नेतृत्वले के गरेको थियो त्यस बेला, प्रधानमन्त्रीले के बिजाइ गरेको थियो र पार्टी फुटाउनु परेको थियो। पार्टी फुटाउने त्यत्रो तयारी पहिलेदेखि गर्नु परेको थियो। त्यसो भएर हामी विभिन्न प्रकारका हमलाहरूबाट, घुसपैठहरूबाट आक्रान्त भएका छौँ। अब यति बेला आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्दछ। चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन।
अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने। त्यसो भएर यो एउटा योजना अन्तर्गत गरिएको प्रतिगमन हो। जेनजीको माग र जेनजी आन्दोलन भन्ने कुरा योसँग जोडिँदैन। जेनजी माग तीनटा थिए, जम्मा तीनटा माग थिए, सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस् र फेसबुक लगायतका सामाजिक सञ्जाल खुला गरियोस्, यति थियो। अहिले पनि जेनजीहरूले भनिराखेका छन् प्रधानमन्त्रीको राजीनामा पनि हाम्रो माग थिएन, संविधान मिच्ने पनि हाम्रो माग थिएन, संसद भङ्ग गर्ने हाम्रो माग सधैँ थिएन। यहाँ त अरू तत्त्वहरूले 23 गते मध्याह्नबाटै हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा मागहरू पनि हाइज्याक भए, हामीले नमागेका मागमा देशलाई लगियो, उनीहरू पनि भनिरहेका छन्। त्यसकारण यति बेला हाम्रो काँधमा असाधारण जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्न, पुरा गर्न हामी दृढताका साथ अगाडि बढ्नुपर्दछ। यो नै हाम्रो पार्टीको कर्तव्य हो। यसो गर्दा पहिलो कुरा हाम्रो पार्टीभित्र सुदृढ एकता हुनुपर्दछ। आजसम्म जे भयो भयो, आजसम्म भएका कुरालाई एकछिन छोडिदिउँ, आजसम्म जे भयो, तर अब उपरान्त यत्रो अप्ठ्यारो परिस्थितिमा हामी छौँ, यति असहज परिस्थितिमा हामी छौँ, जहिले पनि अप्ठ्यारो परिस्थिति, राम्रा काम हामी गर्छौँ, असहज परिस्थिति भित्रैबाट सामना गर्नुपर्ने, त्यो फाइदा विरोधीहरूले मजाले लिने, यो स्थिति बन्नु हुँदैन। त्यसर्थ हाम्रो पार्टीको एकदम एक मनको, एक मना भनेको एक मनको एकता आवश्यक छ।